Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईँलाई एउटा क्वेसन ल सर, मेरो एउटा क्वेसन ल सर, तपाईँलाई मेरो सुन्नुहोस्। एउटा लेडिजलाई सुन्नु है, यहाँ सुन्नु सर, एकछिन म बोल्छु। एउटा लेडिजलाई 7 बजे साँझदेखि फोन गर्छ एउटा नम्बरबाट, तपाईँको के भन्छ कि 12 बजे रातिसम्म नम्बरमा फोन गर्छ। भोलि त्यो केटीको नग्न अवस्थामा मृत्यु हुन्छ। सुन्नु है, तपाईँहरूले सबैभन्दा ठुलो प्राथमिकतामा चाहिँ त्यो 53 नम्बरमा राखेर तपाईँहरूले कारवाही गर्नुपर्ने हो कि होइन ल भन्नु।
यसमा अब अहिले हामीले अन्य फ्याक्टहरू अन्य कुराहरू पनि सँगसँगै गरिरहेको छौँ।
सर तपाईँले अलिकति नि उहाँ सरले जसरी भन्नुभयो नि, उहाँ सरले जसरी बोलिदिनु भयो,
तपाईँहरूले यसमा कुनै हिसाबले शङ्का नगर्दा हुन्छ। हामीले गर्ने कामहरू हामी कुनै पनि पछि बाँकी राख्दैनौँ।
हामी एकदमै सशङ्कित भयौँ। हामीलाई यस्तो लाग्न थाल्यो, कि प्रहरी 100मा आउँछ 1000मा जान्छ, यस्तो लाग्न थाल्यो हामीलाई। हामीलाई एकदमै सशङ्कित भयो हामी।
अगाडिको घटनाहरू पनि घटिरहेछ, खोइ के भयो? हामी यहाँ जनता त्रसित छौँ, व्यापारीहरू त्रसित छौँ, यहाँनिर अब आतङ्कित छौँ हामी।
होइन भने तपाईँले
भोलि हामीलाई
बोल
तपाईँ इलाकाको 100 मिटरमा
दोहोरो बात हुनु पर्यो, कुरा दोहोरो हुनु पर्यो।
तपाईँहरूले क्रस गर्दा हुन्छ।
एकैछिन सुन्नु ल, उहाँको कुरा सुन्नु भाइ।
यो कुराहरू हामीले चाहिँ घटना घटेको दिनदेखि समयदेखि जति हामीलाई पनि के छ त भन्दाखेरि एउटा चाहिँ निश्चित एउटा पुराउनको लागि भनेर गुन्डा लागिरहेको छ, त्यसैको लागि लागिरहेको छ। त्यसमा हामीले हेर्नुपर्ने अनुसन्धानका सम्पूर्ण पार्टहरू, सम्पूर्ण पक्षहरूबाट।
विश्लेषण गरेर हेरिरहेको छौँ। यहाँ हामी मात्रै छैनौँ, जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय सम्मिलित सहयोगमा यो कामहरू हामीले गरिरहेका छौँ। कुनै निचोडहरूमा हामी पुग्छौँ।
सर तपाईँले 53 नम्बरलाई चाहिँ किन तपाईँहरूले त्यही छ क्या मेन सबैभन्दा ठुलो प्राथमिकता मैले अघि तपाईँलाई भने होइन,
त्यसलाई चाहिँ यति माग हो, त्यो हो, त्यही चाहिँ त्यही कुरो त हो। हाम्रो यो जनताको माग भनेको नै त्यही कुरोलाई हो नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु सर, सुन्नु, तपाईँहरूले त चिया होटललाई ल्याउनु भयो अनि 3 बजीसम्म केरकार गर्नु हामीलाई त कुरा होइन, गर्नुहोस्, तर ठुलो प्राथमिकतामा चाहिँ 53 नम्बरमा राख्नु पऱ्यो नि सर।
ठिक छ, हामीले आएका तपाईँहरूबाट आएका क्लुहरू हामीले अनुसन्धान गरेका कुरोहरूलाई बढी प्राथमिकता राखेर हेरेका छौँ, भेरिफाई गर्नका लागि हेरेका छौँ। त्यो कुराहरू अनुसन्धान भएका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँलाई कतिपय कुराहरू थाहा पनि मिल्छ, कति कुराहरू भन्न पनि मिल्दैन। सम्पूर्ण हामीले चाहिँ सम्पूर्ण टिमै बनाएर यसमा चाहिँ लागेका छौँ। तत्काल
प्रहरी कार्यालय बन्द गर्नुपर्छ।
हो,
प्रहरी कार्यालय बन्द गर,
हो, तपाईँहरूको पनि साथ सहयोगका कुराहरू चाहिन्छ।
प्रहरी कार्यालय बन्द गर,
निश्चित मान्छेहरू आउनुहोस्, तपाईँहरूलाई मैले कहाँ के पाइन्छ, कति पुगिरहेछ त्यो कुराहरू म भन्छु। एउटा निश्चित मात्रामा निश्चित सङ्ख्यामा आउनुहोस्, त्यहाँ बसेर तपाईँहरूलाई मैले तपाईँहरूका क्वेसनका उत्तरहरू पनि मैले त्यहाँ दिन्छु। कसरी गइरहेछ, के भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई म क्लियर बनाउँछु। त्यसमा हामीले चाहिँ एकदम चाहिँ बृहत रूपमा एकदम रूपमा गर्नुपर्ने कामहरू गरेर छोडेका छैनौँ।
हामी एकदम एकदम प्रहरीको साथमा हुन चाहन्छौँ। त्यो सिसिटिभी फुटेज मेरैबाट आएको हो होइन,
हो, ठिक छ। हो, त्यसमा तपाईँहरूकै साथ सहयोग पनि चाहिन्छ हामीलाई।
हामी गर्न तयार छौँ,
हो, त्यही भएर एउटा निश्चित त्यसरी चाहिँ मासु भन्दा पनि निश्चित सङ्ख्याहरू आउनुहोस्। अझै तपाईँहरूलाई आएका क्लुहरू केही छन् भनेदेखि त्यो कुराहरू पनि हामीलाई सहयोग गर्नु तपाईँहरूको आएका इन्फर्मेसनहरू
एकदम गर्छौँ हामी, किन नगर्ने होइन। हामी पुलिसको साथमा छौँ, तर पुलिस त हाम्रो साथ हुनु पऱ्यो नि सर।
सर अघि आएको बेला तपाईँ बोल्न चाहिँ किन मान्नु भयो?
तपाईँले अघि हामीलाई फोटै नखिचिदिनु, क्वेसन नगरिदिनु भन्नुभयो हामीलाई त।
अघि सर तपाईँ किन बोल्न नमान्नु भयो?
अलिक साह्रो सुन्ने गरी चाहिँ भन्नु पऱ्यो क्या।
उहाँले सुन्नै हुने।
भाइ एकछिन चुप लाग्थ्यो, यहाँ सोध्नु हुँदैछ पत्रकारले सोध्ने अरे, अगाडि जानु तपाईँ।
ल तपाईँको सोध्नुहोस् न, सोध्नुहोस्।
सर अघि चाहिँ हजुर चाहिँ फेरि बोल्न मान्नु भएन उहाँहरूसँग कुरा गर्न आउँदा किन सर त्यो चाहिँ?
ल, त्यो कुरा गरौँ। हजुरहरू पनि निश्चित मात्रामा आउनुहोस्, त्यहाँ बसेर कुरा गरौँ। म तपाईँहरूलाई
त्यही भएर निस्किहाल्छ सर यो इस्यु सबै। अघि बोलायो भए केही हुँदैन थियो, अहिले सकिसकेको थियो पुरै।
के छ भन्ने कुराहरू तपाईँहरूलाई म तमिज गर्छु। त्यो कुराहरू मैले क्लियरली भन्छु, लुकाउनु पर्ने ठाउँ छैन। तपाईँहरूलाई यो प्रक्रियाबाट गएको छ, यसरी गएको छ भन्ने कुराहरू गर्छौँ। हामीले यो तरिकाहरू नअपनाउँ, यो तरिकाहरू नअपनाउँ। तपाईँहरूले आएर बसेर कुराहरू हो।
त्यही त मैले पनि यो त म पनि समर्थन होइन क्या, यो एउटा गिरोह छिरेको छ क्या, फाल्टु छ क्या।
ल, यो कुराहरू भन्नुहोस्। ठिक छ, सेलेक्टेड मान्छेहरू आएको त्यहाँ आउनुहोस्, बसेर तपाईँहरूलाई मैले भइरहेको प्रगतिका कुराहरू तपाईँहरूलाई मैले भन्न सक्छु। हो।
प्रशासन चाहिँदैन। रिनालाई न्याय दे. महिला मुर्दाबाद, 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 भ्रष्ट प्रहरी मुर्दाबाद, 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 मुर्दाबाद। प्रशासन चाहिँदैन, पावर बिनाको प्रशासन चाहिँदैन। प्रशासन खाली गर, हामी बत्ती लाउन तयार छौँ। पावर बिनाको प्रशासन खाली गर। प्रशासन एक घन्टा भनेको चाहिँ एक घन्टा भएकै छैन। पावर बिनाको प्रशासन चाहिँदैन। शान्ति सुरक्षा कायम गर। शान्ति नदिने प्रशासन चाहिँदैन। शान्ति सुरक्षा नदिने प्रशासन चाहिँदैन। प्रशासन खाली गर। हामी जनता वर्दी लाउन तयार छौँ।
कुरो हुन्छ नि हो भने माथिबाट यसो हलो यसो भनेपछि सकियो कि सिक्यो, त्यति नै हो।
यो त भनेको तपाईँको हामीले त तल्लो तलाई मात्रै थिचेको माथिल्लो तलाई हुँदैन, थिचिँदैन, 100% हो।
रिनालाई न्याय दे, हाम्रो सुरक्षा कायम गर, हाम्रो सुरक्षा कायम गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी दमन अन्त्य गर, प्रहरी प्रशासन मुर्दाबाद। रिनालाई न्याय दे, रिनालाई न्याय दे। नगरवासी एक हौँ, नगरवासी एक हौँ। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।
ए एउटा बिचमा युट्युबमा लाइभ हाल्नु पर्छ अघि नै।
नगरवासीको सुरक्षा कायम गर, नगरवासीको सुरक्षा कायम गर। हत्यारालाई कारबाही गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। रिनालाई न्याय दे, नगरवासीको सुरक्षा कायम गर। सुरक्षा नदिने प्रशासन चाहिँदैन, सुरक्षा नदिने प्रशासन चाहिँदैन। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। महिलाको शान्ति सुरक्षा चाहियो। नगरवासी एक हौँ, नगरवासी एक हौँ। शान्ति सुरक्षा कायम गर। प्रहरी दमन चल्दैन, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रहरी बिनाको प्रशासन चाहिँदैन, प्रहरी बिनाको प्रशासन चाहिँदैन। हाम्रो शान्ति सुरक्षा कायम गर। रिनालाई न्याय दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन। हामी नगरवासी एक हौँ, नगरवासी एक हौँ।
हत्यारालाई कारबाही गर, हत्यारालाई फाँसी दे, महिला हिंसा बन्द गर, महिलालाई नाङ्गो पार्नेलाई त्यस्तै गरेर सजाय दे, महिलालाई नाङ्गो पारेर मार्नेलाई पनि नाङ्गै पारेर मार्ने सजाय दे। कुनै पनि महिलाले नाङ्गो पार्न पाइँदैन, कुनै पनि महिलाले नाङ्गो पारेर मार्न पाइँदैन। महिला हिंसा बन्द गर, हत्यारालाई कारबाही गर। यस्ता घटना घटाइरहने यो पुलिस प्रशासनले हेरिरहने यस्ता प्रशासन चाहिँदैन, यस्ता पुलिस प्रशासन चाहिँदैन। पटक पटक यो बस्तीमा मान्छे मरिरहने यो तरिकाले बन्द गर्नै पर्छ। मान्छे बच्चा होइन, यो कुरालाई ख्याल गर्नै पर्छ।
एकजना लेडिजको एकदम नाङ्गोसँगले उ भएको छ, मृत्यु भएको छ।